प्रदेशका पर्यटन, वन तथा वातावरण मन्त्री सदानन्द मण्डलले कर्मचारीसँग घुस नमागेको दावी गरेका छन्। सचिवालयका कर्मचारी मार्फत क्यूआर कोड पठाएर घुस मागेको विषय सार्वजनिक भएपछि आइतबार प्रदेश सभा बैठकमा विशेष समय लिएर बोल्दै उनले घुस नमागेको बताए। कर्मचारीलाई सहयोग माग्दै क्यूआर कोड पठाउने अमृत मेहता मन्त्रीकै सहयोगी हुन्। शैक्षिक योग्यता कम भएका कारण भाइ सन्तोष मेहताको नाममा नियुक्ति लिएर अमृतले मन्त्रीको सचिवालयको कामकाज गर्थे। मन्त्रीकै अनुमतिमा अमृतले पार्टी र कार्यकर्ता व्यवस्थापनका लागि पैसा चाहिने भन्दै क्यूआर कोड पठाएको आरोप छ। तर विवाद सार्वजनिक भएपछि उनले मेहतालाई सचिवालयबाट हटाएका थिए। प्रदेशसभा बैठकमा जवाफ दिने क्रममा उनले क्यूआर कोड पठाउने व्यक्ति आफ्नो सचिवालयमा नभएको दावी गर्दै क्यूआर कोड पठाउने मेहतालाई कानूनी दायरामा ल्याउन माग गरे। सर्वोच्च अदालतले राष्ट्रिय जनावर गाईको संरक्षणका लागि सरकारका नाममा परमादेश जारी गरेको छ। गाईलाई राष्ट्रिय जनावरको रूपमा उचित सम्मान र संरक्षणका लागि सांस्कृतिक, धार्मिक र आर्थिक महत्वलाई स्वीकार गर्दै गाई संरक्षण ऐन बनाउन सरकारका नाममा परमादेश जारी गरेको हो। न्यायाधीश दया कुमार रेग्मी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले गाईको महत्वका बारेमा शैक्षिक कार्यक्रम निर्माण गर्न, स्थानीय तहमा गौशाला निर्माण गर्न र रैथाने जातका गाईको संरक्षण गर्न विशेष कार्यक्रम ल्याउन परमादेश जारी गरेको हो। सर्वोच्चले गाई मारेको, यातना दिएको वा छाडा छोडेको विषयमा प्रहरी प्रतिवेदन वा संचार माध्यमबाट जानकारी पाउन साथ अनुसन्धान गरी मुद्दा चलाउन पनि परमादेश जारी गरेको छ। 2044मा स्थापित रंगेली 7को जनता क्याम्पस 38 वर्षपछि अस्तित्व संकटमा परेको छ। कुनै समय दक्षिण पूर्वी मोरङको नमुना शैक्षिक संस्थाका रूपमा चिनिने यो क्याम्पस राजनैतिक व्यवस्था, नगरपालिकाको चासोको अभाव र राज्यको सहयोग नपाउँदा पिछडिएको छ। पथरी, सुकुना, उर्लाबारी क्याम्पसले तीव्र प्रगति गर्दा जनता क्याम्पस सुस्त गतिमा छ। पूर्व प्राचार्य लोचन खतिवड़ाका अनुसार गिरिजा प्रसाद कोइरालादेखि हालका सांसदसम्म कोहीले प्राथमिकता दिएका छैनन्। रंगेली नगरपालिकाका मेयर दिलीप बगडियाले नगरले सक्दो सहयोग गरेको जानकारी दिए।